कास्की पर्वत र प्युठानमा गरी आज पहिरोले पुरिएर र खोलाले बगाएर 8 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै खसेको पहिरोमा पुरिएर पोखरामा 2 जनाको ज्यान गएको छ। पोखरा लेखनाथ महानगरपालिकाको वडा नम्बर 18मा पर्ने पर्स्याङ पाखामा 14 वर्षीय बालक र पोखरा लेखनाथ महानगरकै वडा नम्बर 19 को लामा चौरमा 40 वर्षीय महिलाको पहिरोमा परेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। त्यस्तै फुस्रे खोलाले बगाउँदा 65 वर्षीय एक महिला बेपत्ता भएकी छिन्। पोखराको पर्स्याङ पाखामा घरमाथिबाट खसेको ढिस्कोले पुरिएर 14 वर्षीय टंक छेत्रीको ज्यान गएको हो। स्याङ्जा घर भई पोखराको धर्मस्थली स्कुलमा कक्षा 8मा अध्ययनरत छेत्री ठूलो बुबा तारापति अधिकारीको घर गएका बेला पहिरोमा पुरिएका हुन्। त्यस्तै पोखराको लामाचौरमा पहिरोले बगाउँदा 40 वर्षीय शोभा पौडेलको मृत्यु भएको छ। उता पर्वतमा पहिरोले पुरिएर 3 जना र खोलाले बगाएर 1 जना गरी 4 जनाको मृत्यु भएको छ। बिहान 4 बजे पहिरोले घर पुर्दा पर्वतको महाशिला गाउँपालिका वडा नम्बर 1मा पर्ने होसराङदीको एकै घर परिवारका 3 जनाको घटनास्थलमै ज्यान गएको हो। मृत्यु हुनेमा 63 वर्षीय तीर्थ मल्ल ठकुरी, ठकुरीकी आमा 80 वर्षीय बेलकुमारी मल्ल र श्रीमती 55 वर्षीय यामकुमारी मल्ल रहेको जिल्ला प्रहरी कार्यालय पर्वतले जनाएको छ। पहिरोमा परी मल्लको दुई तले घर र नजिकैको गोठ पूर्ण रूपमा क्षति भएको छ। गोठमा गाई भैँसी समेत बेपत्ता भएको प्रहरी निरीक्षक मधुकर जङ विष्टले जानकारी दिनुभएको छ। उता सप्तरी स्थित खाँडो, महुली, त्रियुगा र सुन्दरी खोलामा आएको बाढीबाट प्रभावित भएका मध्ये अधिकांशलाई बस्न भन्दा पनि खाद्यान्न र लत्ता कपडाको समस्या उत्पन्न भएको छ।
शनिबार बिहान आएको बाढीले सप्तरीको कञ्चनरूप नगरपालिका 9 रघुनाथपुरका 4 र हनुमान नगर कंकालनी नगरपालिका 3 मधुवापुरका 2 गरी 6 परिवार विस्थापित भएको छ। सप्तरीको मलेट, बसबिटी, तिलाठी, सकरपुरा, मैनाकडेरी, डुम्री शिवथान, कोलाडी वर्षाइन सहितका गाउँहरूमा बाढी पस्दा 500 परिवार प्रभावित भएको हो। विस्थापित परिवार बाहेकका बाढी पीडितहरूले बाढीमा लत्ता कपडासँगै खाद्यान्न समेत बगेपछि दुई छाक टार्न समस्या भएको दुखेसो पोखेका छन्।
चावल चलि गेलै, 5 बोरिया चाउर चलि गेलै डाला कहिसना राखने रहियै जो से कुछो चलि गेलै डाला के, हंडी चलि गेल, लोटा बर्तन छलै से डाला के चलि गेल, लत्ता के अथी साड़ी सजा रहै से डाला के चलि गेल।
बाढ़ि से सब समस्या भेलै। हमरा घरमे ओते तोरी तोरी रहै सब चलि गेलै, चाउर तौर सब भीज गेलै। कथी खेतै हमर धिया पुता?
सरकारले के कहै छै त?
सरकारके कथी कहबै, जे सब हमरा क्षति भेलै से सब भरतै, ओ सब सरकार देतै।
यता सुरक्षा निकायहरूले छुट्टा छुट्टै टोली परिचालन गरी बाढी पीडितहरूको लगत संकलनको कार्य आइतबारदेखि सुरु गरेको छ। जिल्ला देवी प्रकोप उद्धार तथा राहत व्यवस्थापन समितिले प्रभावित बाढी पीडित परिवारलाई खानेकुरा वितरणको काम सुरु भइसकेको जनाएको छ।
राहत हामी दिइरहेको छौँ। हिजो खाना खाद्यान्नको व्यवस्था गऱ्यौँ। अब केही परिवारहरू हाम्रो ठाउँमा पुगिसक्नु भएको छ। तत्काल हिजो पानी आएको थियो र केही परिवारहरूलाई हामी अहिले पनि यो मिटिङ सक्ने बित्तिकै त्यहाँ व्यवस्थापन गर्ने पक्षमा छौँ हामीहरू। आजबाट चाहिँ कहाँ कहाँ के के भएको छ त्यो प्रहरीको रिपोर्ट र सशस्त्र प्रहरीको रिपोर्ट राखेर अनि हामीहरू फेरि भोलिबाट तत्त ठाउँमा जान्छौँ र मेन चाहिँ यो क्यानलहरू, नहरहरू भत्काएको अवस्था, बाँध फुटेको अवस्था छ। त्यो बाँधको सबभन्दा पहिला बाँध बाँधेर त्यसको निराकरण गर्नुपर्ने अवस्था छ।
शनिबार आएको बाढीमा इलाम निवासी 26 वर्षीय सशस्त्र प्रहरी हवलदार सुमन आचार्यको कोलाडी वर्षैनमा उद्धार गर्ने क्रममा बगेर मृत्यु भएको थियो। खाँडो, मौली, सुन्दरी सहितका खोलाहरूमा आउने बाढी वर्षेनी सप्तरीका मानव बस्तीहरूमा प्रवेश गर्ने भएकाले भरपर्दो नियन्त्रणसँगै अहिलेको बाढी पीडितहरूलाई उचित राहत तथा क्षतिपूर्ति उपलब्ध गराउनु जरुरी छ।